सेट माकुरी खुट्टै थाम्न सकेन। ओइटी भयो क्या तपाईँको सामान?
अगाडि हो कि
ए हुन्छ हुन्छ।
अरब ब्याङ्क, पुरानो अरब ब्याङ्कमा गयो। नभए तपाईँ त्यहाँ उता जानुभन्दा नि त्यो अरब ब्याङ्क जाँदाखेरि सजिलो पर्छ।
ठ्याक्कै जोरपाटीकै पुरानो अरब ब्याङ्क।
यहाँबाट जोरपाटी छ नि,
हजुर, तपाईँको लोकेसन यता देखाएको रहेछ, त्यो भएर म चाहिँ यता छिर्न खोजेको क्या।
यतापट्टि छ। बस पार्कको माथि।
अनि खुट्टाले अलिकति भ्याएन, तपाईँले केही भएन नि? टायर जाम भएपछि जाम भएछ। तात्या त छैन, भर्खरै त्यहाँ पुल्डुङ्ग पल्ट्यो क्या, खुट्टाले थेक्न नसकेर ब्रेक समासमा भयो। र फेरि के को बन्द हो यो? के भयो अरे? के भयो? आज त के हो, लक्की हो कि क्या हो म त। 5 10 300 रुपियाँको राइड आएर हो। कहाँ जानुपर्ने हो? जान्छ अलिकति टाढा जानुपर्ने होला सायद। भगवान्ले सुनिदियो कि क्या हो मेरो कुरा। ठ्याक्कै लोकेसन यहीँ अगाडि छ, 397 रुपिज। आमा एकैचोटि। Hello everybody, good morning beautiful people रे क्या। सो हेलो नमस्ते guys, welcome back to my channel RG Rider Vlogs है। सो हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला केटा हो? म पनि एकदम सन्चै आरामै फिट एन्ड फाइन छु भनौँ। अनि म चाहिँ घरमा छु केटा हो। आज बिहानै बिहानै निस्किनु पर्ने आज। अनि हिजो अस्ति लुगा सुकाएको थिएँ, धोएर सुकाएको थिएँ, लुगा नि सुकेन छ। अनि त्यो लुगाको कारणले गर्दा चाहिँ म चाहिँ एकछिन घरमै बस्नु पऱ्यो है। अहिले घरमै छु। अहिले चाहिँ बिहानै हिँड्ने भने अहिले 12 बजिसक्यो, खाना खाइयो, नुहाइ धुवाइ गऱ्यो, अनि अब लुगा सुगा लाएर अब चाहिँ म पानी निस्किन्छु। यस्तो घाम चर्किसकेको छ है, लुगा अझ पनि सुकेको छैन हुन्छ, त्यहाँ तल सुकिसक्यो भनौँ। अब चाहिँ हिँड्नुपर्ने हुन्छ। नुहाइ धुवाइ गरेर चटक्क परेर बसिरहेको छु है घर यता। अनि हाम्रो काभ्रे है, अनि त्यही हो। अब साथी तल बसिरहेछ, अब लुगा सुगा लाउँछु। बाँकी कुरा भने अगाडि मोटो भ्लगमा गरौँला। ढिला नि भइसक्यो, बिहान निस्किने भने मान्छेको चालामाला यस्तो छ है। त्यही नै हो, अब बाँकी कुरा अगाडि जाउँला, मोटो भ्लगतिर गरौँला है। भिडियो हेरेर इन्जोय गर्नु होला, त्यही भन्छु। नयाँ हुनुहुन्छ च्यानललाई चाहिँ यसो सब्सक्राइब गर्नु होला, एक लाइक गरेर एउटा कमेन्ट छोड्नुपर्ने हुन्छ। त्यही नै हो है त। अगाडि धेरै कुरा अरू कुरा अगाडि मोटो भ्लगमा गरौँला है त। ल अलराइट गाइस, म चाहिँ हिँडेको है घरबाट, यहाँबाट म चाहिँ हिँडेको है। अब बिहानै जाने भनेको हो, यताउता यहाँ उहाँ भन्दा भन्दै ढिला भयो है। म चाहिँ हिँडिसकेँ भनौँ। अब काठमाडौँ लाग्यो केटा हो, लाग्यो, फेरि लाग्यो काठमाडौँतिर। केटा हो। अनि पछाडिबाट नजाने रे, म जहिले पछाडिबाट हिँड्थेँ। अनि हाम्रो साथी छ नि त उता हेटौँडाबाट आएको साथी, अनि अगाडि गइसकेँ। यो साथीले हाइवे नै हाइवे जाउँ न, कस्तो छ बाटो हेरौँ भनेर भन्न थालेँ। अनि त्यही भएर आज हाइवे नै हाइवे आइदिएको, अगाडि धुलै धुलो होला सायद। त्यही हो, उसले भनेर चाहिँ आज यसो हाइवे नै हाइवेबाट आएको। अब अगाडि बाटो के कस्तो छ थाहा छैन, धुलै धुलो खानुपर्ने होला सायद, हेरौँ। के भयो अरे? के भयो? ल बाइक कुदाउन मजा लागिरहेछ यतातिरको रोडमा। के भयो अरे?
टर्निङमा के हान्छ नि, कसरी हान्छ पनि मेरो हुँदैन यसरी।
खै थाहा भएन मलाई के भने, अब केही सुने होइन। ल है त केटा हो, म चाहिँ अब निस्किएँ है, घरबाट हिँडिसकेँ। अनि अब घर कहिले आउँछु भने कहिले आउँछु कहिले आउँछु कहिले आउँछु मलाई नै थाहा छैन यार। हो हो केटा हो, भ्लग बल्ल दामी ठिक ठिकै भइरहेछ है युट्युबतिर नि। पहिला अब दिनको एकचोटि हाल्दा नि भ्युज राम्रोसँग आउँदैन थियो, अहिले चाहिँ ठिकै ठिकै भइरहेको रहेछ है। अब गर्दै जान्छु, हेरौँ बिस्तारै राम्रो होला नि। अनि एक डेढ वर्ष जति बस्छु होला काठमाडौँ, एक डेढ वर्ष जति बस्छु। अनि एक डेढ वर्षमा के हुन्छ कसो हुन्छ हेरौँ। एक डेढ वर्षमा राम्रो भयो भने ठिकै छ, राम्रो भएन भने आउने हो। अनि अब यता आउँछु कि उतैतिर भनौँ, जता भयो भने एउटा वर्कसप खोल्छु, वर्कसपै गरेर बस्छु। मैले चाहिँ लगभग काम गरेको होइन, वर्कसपमा काम गरेको चाहिँ लगभग 15 वर्ष नि बढी नाग्यो क्या वर्कसपमा काम गरेको। मैले चाहिँ सबै काम गर्छु होइन वर्कसपको।
अनि अहिले नि अब वर्कसपै छ, अब वर्कसप सबै छोडेर हिँड्दैछु म युट्युब भनेर होइन, सबै छोडेर हिँड्दैछु। अब त्यही हो, एक डेढ वर्ष गर्छु युट्युबमा मेहनत गर्छु, अनि भयो भने भयो, भएन भने अनि त्यही हो, एउटा वर्कसपै खोलिदिन्छु अनि बस्दिन्छु आरामले। अब के गर्नु त, यस्तै भन्दै उसै भन्दै यत्तिकै उमेर जाने बेला भइसक्यो होइन, यताभन्दा उताभन्दा यत्तिकै उमेर सकिन्छ, केही गर्न नसकिने भइहाल्यो है। त्यही त अनि के छ र अब केटा अब चाहिँ अफरोड आइसक्यो है। अब साथीले यही धुलो खुवाउनको लागि यताबाट ल्याएको हो मलाई, उताबाट जाउँ भने मानेन। अफरोडमा अब यस्तै हो, घलचक घुलचुक अफरोड धुलो यस्तै हो। अब के गर्नु यार, टाइट। बल्ल बल्ल आइपुगेँ, धुलखेल आइपुगेँ म चाहिँ। साथी चाहिँ खै अगाडि आइसकेको थियो, लामलुम पारेर हिल्लै हिलो भयो होला सायद। मलाई चाहिँ अब बाइकको माया लाग्छ है लास्ट, अनि फोहोर हुनु हुँदैन, त्यही भएर पुरै हिल्लै हिलो हिल्लै हिलो बनायो होइन बाइक। मेरो बाइकमा हिलो लागेको छ, उसलाई हिल्लै हिलो बनाएर आएछ। झन् नकुदाउ बिस्तारै हिँड भने खालि कुदाउनु परेको छ उसलाई।
अलिकति तिम्रो थोरै अलिकति थोरै मात्रै पखाला थोरै अलिकति थोरै अझै ल त्यहाँ भिडियो बनाउनु
किन रोकेको, किन रोक्यो भन न। ए ल, उसलाई चाहिँ भिडियो बनाउनु पऱ्यो अरे है। अनि अब धुलखेल आइपुग्यो केटा अहिले हामी चाहिँ, म चाहिँ बिस्तारै आएँ, हिलो लास्टै थियो, उसले गरेर यता आएको, झन् उताबाट गयो भए आनन्दले कुदाएर जानु पाइन्थ्यो। बाटो लास्टै हिलो थियो, मैले त्यहाँ भिडियो पनि बनाइनँ है, हल्का मात्र देखेँ। अहिले यो धुलखेल बजार चाहिँ यही हो। ल केटा हामी बनेपा आइपुग्यो। अनि साथीले सिधै हाइवे नै हाइवे जाने भनेको थियो, के गर्ने, सिधै जाने हो, सिधै हाइवे नै हाइवे जाने हो।
वेस्ट त्यो पसल कहाँ हो?
के किन्ने उता अगाडि? हेलो दाइ, ठिक छ। त्यो एउटा मोबाइल होल्डर दिनु रे काठमाडौँ। त्यो एउटा मोबाइल होल्डर छ है, यस्तो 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 जस्तो भयो नि, यस्तै खालको एउटा दिनु त।
यस्तै यस्तै दिउँ त यो खालको हुन्छ मैले यस्तो बनाउनु भनेको। कहाँ राख्ने?
ए चिन माउन्ट भने, ए ल यो साथीले के चाहियो, ऊ चाहिँ चाहियो अरे, त्यो लिन्छ।
तिम्रो कति हो दाइ?
अनि हामी यहाँबाट जान्छौँ है त, अहिले अगाडि भेटौँ ल। हामी चाहिँ साँगा आइपुग्यो है। के हो अहिले साँगाको त्यो माथि त त्यो लभको त्यो बनाएर बस्ने पनि बनाएको रहेछ त। ठिक ठिक ठिक, साँगा आइपुग्यो केटा हो, साँगा आइपुग्यो है। बाटो चाहिँ यस्तै छ है, बन्दैछ। साँगा साँगा भने यही हो, हिजो सोध्दै थियो नि तिमीलाई, साँगा यता मन्दिर छ हेर। सुन त, भक्तपुर भने चाहिँ यही हो होइन। अब च्यामासिङ भने चाहिँ कहाँनिर हो मलाई पनि थाहा छैन, सोध्नुपर्छ। पख अलि अगाडि गएर म सोधिदिन्छु, पख अलि अगाडि आऊ त।
पुरै हो।
अँ यतैतिर कता हो थाहा छैन। च्यामासिङ भने कहाँनिर हो च्यामासिङ?
के च्याबासिङ कता हो? च्याबासिङ च्याबासिङ त्यता जानु माथि हो। त्यो बाटो त्यो ठ्याक्कै आउँछ यतातिर।
ए हामी त्यो पछाडिबाट आएको भए हुने रहेछ नि त, पछाडिको बाटो रहेछ।
कुन त्यो भिडा बाटो
अस्ति गएको थियो नि त्यही बाटो। ल अब तिमी, म चाहिँ सिधै जान्छु, म चाहिँ सिधै जान्छु।
लाग्ने हो।
अब यताबाट छिर सोध्दै जाऊ है त। ल
यता यता त्यो पाहाडपट्टि
अब कहिले भेटिन्छ?
साथी यहाँ सिटीमा अरे। अब तिम्रो टाइम मिलाउन म एक दुई दिन बस्छु होइन, तिम्रो टाइम मिलाएर अब तिम्रो कहिले फ्री हुन्छ
अँ मिल्यो भने मिल्यो, नभए म उतै आउँछु केही दिनमा।
ल जाने भन्दा एक दिन अगाडि भेटौँ नि बेलुका बेला होइन।
अँ ल अहिले लागेको है त म। यताबाट जाऊ अनि त्यहाँ सोध न है मान्छेलाई।
ल ओके।
ल गएँ ल त। ल ल साथी यताबाट जान्छ, अगाडि सोध्छ है। अब म चाहिँ यहाँबाट निस्केको साथीले गरेर लास्ट ढिला भयो है, किनकि बिहानै निस्किनु भएन, मेरो लुगा नसुकेर पनि ढिला भयो। अनि साथीलाई कहिले के किन्ने कहिले के किन्ने गर्दा यताउता गर्दा गर्दै पनि झन् ढिला भयो। अब केही छैन, आजको दिन पनि यत्तिकै गयो है।
के विधि जाम हो यस्तो प्याक छ त आमामा। जाम चाहिँ कति भएको क्या यार, कति भएको टाइट। जाममा पर्दा पर्दा वाक्क भइसक्यो, कस्तो उकुस मुकुस भइसक्यो। अहिले हो त अघिदेखि वहीँदेखि जाममा जामको जाम जामको जाम जाममा परेछ परेछ, कति चाहिँ जाम हुन्छ हौ। धरहरा फेरि बन्द भइसक्यो है क्या हो, मान्छे छैन त। ओइ एकजना मान्छे छैन त, धरहरा फेरि बन्द भइसक्यो जस्तो। कस्तो के हो यो धरहराको सिजन अनुसार खोल्ने हो कि कस्तो के हो यो? अस्ति त खोलेको थियो त, फेरि चढाउन भने चढ्नै नपाइकन बन्द भइसक्यो जस्तो। ल सो अलराइट गाइज, म चाहिँ आइसकेँ, रुमतिर आइसकेँ, यहाँ बसिरहेको छु, बाइक यता छ है, आइसकेँ। अनि अल्छी लागिरहेको छ है, यसो जान त मन छैन, त्यही पनि राइड चाहिँ गइदिनु पऱ्यो। घरबाट आयो सर आयो, त्यति नै हो। खासै आजको कन्टेन्ट सन्टेन्ट पनि केही छैन, अनि त्यही भएर यसो अब राइड हान्नु जानु पऱ्यो, दुई चारवटा राइड हान्नु पऱ्यो, अनि दुई चारवटा राइड हान्ने, अनि यसो दुई चारवटा कन्टेन्ट निकाल्नु पऱ्यो, अनि त्यसपछि आउनु पऱ्यो, त्यसपछि चाहिँ पुग्यो है। म सिधै घरबाट आएको, आज कन्टेन्ट सन्टेन्ट पनि केही छैन, सर आयो त्यही रोडमा देखिरहेको छु, त्यति नै हो, कन्टेन्ट केही छैन। त्यही भएर दुई चारवटा राइड हानेर कन्टेन्ट सन्टेन्ट केही बनाएर अनि चाहिँ आउनुपर्ने हुन्छ है त। अनि खासमा मैले 5 बजीसम्म राइड हान्छु नि त, अनि कति बज्यो भर्खर 2:56 भएछ होइन, ल 3 बज्यो भनौँ न, 3 भनेपछि अब 2 घन्टा कति राइड हान्छु, 3 घन्टा 2 घन्टा जति राइड हान्छु। अनि 2 घन्टा त यसो दुई चारवटा कन्टेन्ट भयो नि भइगयो नि होइन, अनि त्यति भएपछि पुग्यो। त्यही अब अगाडि मोटो भ्लगमा भेटौँला है त। ल अब अगाडि कस्तो भिडियो हुन्छ हेरेर इन्जोय गर्नु होला है त। ल सो राइट गाइज, म चाहिँ निस्किसकेँ है, अनि राइड पनि आइसकेँ। आज त के हो, लक्की हो कि क्या हो म त। फर्स्ट बजीमा 300 रुपियाँको राइड आएर हो, कहाँ जानुपर्ने हो, जानु चाहिँ अलिकति टाढा जानुपर्ने होला सायद। 300 रुपियाँको राइड आयो, एक्सेप्ट पनि भयो। यहीँ अगाडि मान्छे छ, लिन जाँदैछु। 300 रुपियाँको राइड भनेपछि त अलिकति टाढै जानुपर्ने होला सायद। केही छैन, चल्दिउँ न के छ र है। है घर बसेर त मलाई त वाक्क भएछ नि त नि केटा हो, घर बसेर बस्दा बस्दा है। यता बस्ने बानी लागेछ, उता बस्दा त आमा कहिले जाउँ जस्तो झ्याउ लागेर मलाई त। फाइनली आइयो, लोकेसन त यहीँको छ, मान्छे पनि भेटिसकेको छ, उताबाट आउँदै हुनुहुन्छ है। I'm here गरिदिउँ। ल ठिक छ।
नामगेल है दाइ?
हजुर
नामगेल है?
राजीव, राजीव होइन?
हजुर।
हजुर राजीव होइन?
कहाँ हो? हजुर हजुर, यो ठ्याक्कै यसलाई नामगेल बस स्टपमै ओह्रालिदिनु है।
हो त्यो भने कहाँ हो लोकेसन त ठिक हान्नु भएको छ नि होइन? ए ल, ए ल ओके।
हिमस्थलीभन्दा अलि पर। घरमा जानु भन्नु, घरमा।
15 किलोमिटरको राइड रहेछ है, 40।
बस स्टप चिन्छ होइन सरको? त्यो बस स्टपमै ओर्लिनुहोस्।
ल
होइन, घरमै जानु भन्नु।
15 किलोमिटरको राइड रहेछ, 46 मिनट लाग्छ मलाई यहाँबाट पुग्नलाई।
नभए तपाईँ त्यहाँ उता जानुभन्दा नि त्यो अरब ब्याङ्क जाँदाखेरि सजिलो पर्छ। यहाँबाट जोरपाटी छ नि, जोरपाटीको रोड टाइम पर्छ अरब ब्याङ्क।
हजुर मलाई नि खासै थाहा छैन, म लोकेसनमै जान्छु नि।
लोकेसन हेर्दै जानु न, अगाडि हो कि?
लोकेसनमै जान्छु नि। ए हुन्छ हुन्छ,
अरब ब्याङ्क, पुरानो अरब ब्याङ्कमा गयो।
ए हुन्छ हुन्छ, ल सिधै जाँदा हुन्छ यामी।
तपाईँलाई नजिकै पर्छ हजुर।
ल ओके, ल केटा म चाहिँ यहाँबाट निस्केको है। अब
यहाँ त लास्ट भिड छ नि दाइ।
ओहो हो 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 हो, कताबाट जाने हो? पछाडिबाट जाँदा ठिक होला जस्तो है।
यहाँ त लास्ट
ठिक ठिक, ल
सुनधारैसम्म छ।
ल है है।
खै गाडीमा त्यो म पुगिसकेको थिएँ क्या दाइ त्यहाँनिर, चाबी गोजीमै रहेछ कोठाको, फेरि फर्किनु पऱ्यो र।
ए किन चाबी दिनुपर्ने हो र?
हजुर।
ए चाबी चाहिँ छुट्या भएर फेरि जानुपर्ने भयो। ए
कोठाको चाबी लिएर हिँडेको मैले।
ए राइड लागिसक्यो है, 47 मिनट लाग्दो रहेछ। आमामा फर्स्टमै 300 रुपियाँको राइड लाग्यो राइड त, तर के गर्नु अलिक टाढा जानुपर्ने भयो, 15 किलोमिटर जानुपर्ने भयो। ल केही छैन, चल्दिउँ अब है त। त्यहाँ चाहिँ के को बन्द हो र फेरि?
उ त्यो गल्लीबाट छिर्नु, उ त्यो भ्यान
ट्याट भोसडी
बाइक आइराखेको छ फुटाल्देला जाँडा खाएको जात्रामा चाँड खाएको मान्छेहरूले रथ बोकेको छ फेरि।
के को बन्द हो यो?
अब
के के हो के के हो यार, जानु पनि दिँदैन, बाटो त देखाउँछ बाटो जानु दिँदैन भयो।
त मान्छेहरू त हुन्छ। भोसडी के अब कताबाट छिर्नु त, म्याप कताबाट जान्छ त? अब यहाँबाट छिर्छ।
यहीँबाट छिर्छ भन्छ त्यो।
कति 1.4 किलोमिटर आइछ है, यत्रो 15 किलोमिटर सकाए 1.4 किलोमिटर आइछ है 15 किलोमिटरमा। अब आइसक्यो यतै हल्का अगाडि, अब खासै छैन है। भाइलाई बाटै थाहा भएन, कता हो रे थाहा भएन। अलि अगाडि बस पार्कनिर रोकिदिनु भन्नुभयो, यहाँ रोकिदिन्छु है, आफै जानुहुन्छ अरे। कहाँ छ यहाँ बस पार्क? लोकेसन अलि अगाडि छ, यहीँ रोकिदिउँ। ओहो 1 2 3 ल 300को राइड आएछ त एकैचोटि, नत्र 60 70 120 यस्तै यस्तै आउँथ्यो। केटा हो मेरो नेक्स्ट राइड पनि लागिसकेको छ है। नेक्स्ट राइड चाहिँ यहीँ अगाडि देखाइरहेको थियो, को होला को होला भन्ने चाहिँ मलाई थाहा छैन है। लोकेसन चाहिँ कहाँ यहीँको रहेछ। साथी हो मान्छे आइसक्यो, उहाँबाट आउँदै हुनुहुन्छ। अनि मेरो राइड रहेछ 16 मिनट रहेछ, अनि 6.6 किलोमिटरको राइड रहेछ। पैसा भन्नुपर्दाखेरि चाहिँ 140 रुपियाँको राइड रहेछ है। त्यही होला कति 6.6 किलोमिटर यतैबाट जानुपर्ने हो। ए हु पछाडि रहेछ नि त, म चाहिँ यता फर्केर बस्तिर।
कहाँ लगिहाल्छ के भन्छ त्यो राख्नु लाग्यो त।
ल
अनि हो त त्यो जान्छ हो त राख्नु।
केटा हो यहाँबाट पनि हिँडेको। अब बुढा बाजे हुनुहुँदो रहेछ, बुढा बाजे हुनुहुँदो रहेछ।
घर कहाँ?
हजुर मेरो काभ्रे पाँचखाल कहाँ भित्रतिर आइयो त केटा हो आज त।
हाम्रो ए
हु यो राइड त कहाँ भित्रतिर रहेछ, यताबाट राइड त लाग्छ, अब राइडै लाग्दैन होला सायद यताबाट। हेरौँ के हुन्छ। अब आइसक्यो 600 मिटर अगाडि। लोकेसन चाहिँ यहीँको हो, अब यहाँ हो कि होइन हेरौँ। ल यता हो।
माथि माथि ए
सेट माकुरी खुट्टै थाम्न सकेन।
केही पनि भएन त।
वेटी भयो क्या तपाईँको सामान, वेट भयो क्या, थाम्नै सकिनँ क्या खुट्टा, केही छैन।
यो ल ल ल केही पनि भएन।
ठ्याट साइको हुन्छ क्या।
के अरे मैले यो सामान राखेँ अहिले
नै बाजेको लोकेसन यता देखाएको रहेछ, त्यही भएर म चाहिँ यता छिर्न खोजेको क्या।
ए हो यो त बढी छ बस पार्कको माथि
अनि यहाँ खुट्टाले अलिकति भ्याएन। तपाईँले केही भएन नि, तपाईँले केही भएन नि, ठिक छ है।
भाइको। मैले त केही भएन, मैले त केही भएन, केही भएन।
हुहु
ठ्याक्कै अल्झिन्छु त
होइन लोकेसन यता रहेछ, म चाहिँ यता देखाउनु थालेँ, यता छिर्न थालेँ, तपाईँले यता भन्नुभयो क्या। ठिक छ ठिक छ, बस्नु। लोकेसन चाहिँ त्यहाँ तलको रहेछ। समय दिनुपर्छ बाजे?
यहाँसम्म
ए म समाइन्छ नि है। खै ल है है राइट 140 रुपियाँको रहेछ
150 ट्याक्कै उठ्छ भाइ हो, 150 उठ्छ।
हो। ए लोकेसन ठ्याक्क तलसम्मको रहेछ, त्यही भएर 40 देखाएको होला सायद।
तलसम्मको 40 मात्रै आएको छ होइन, हो यहाँको 50 उठ्छ।
हजुर हजुर
ल मलाई त्यो सबै अन्दाज छ क्या।
ए
ल मलाई 50 फिर्ता भयो होइन, मलाई सबै म आइरहेको मान्छेलाई थाहा छ, धेरै जस्तो म आइरहन्छु।
ठिक छ। ए हजुर
अनि उनीहरूले के गर्नु त आइदिउँ भने ल बाई बाई।
ल बाजे, ल हस् बाजे हस्। अरे के भयो, टायरै जाम भयो क्या हो? हात्तेरी कस्तो खुट्टाले ठेक्नै सकेन क्या, त्यहाँ माथि मेरो नङ दुखिरहेको छ नि त। अनि लोकेसन उताको थियो, अनि म चाहिँ यता रहेछ नि त, अनि त्यही भएर उतै काटेँ मैले चाहिँ लोकेसनतिरै, तर यता रहेछ। ठिकै छ। के भयो, टायर जाम भयो क्या हो?
टाइट रोकेर हेर्नु पऱ्यो यहाँ एकलट। अहिले चाहिँ यहाँ रोकेँ, कस्तो टायरै घुम्न गाह्रो माने जस्तो भएको। यसो हेरौँ, ठिकै छ त, ठिकै छ पछाडिको त, अगाडिको हेरौँ। टाइट टायर जाम भएपछि जाम भएछ। हजुर नै तात्या त छैन, भर्खरै त्यहाँ पुल्डुङ्ग पल्ट्यो क्या, खुट्टाले थेक्न नसकेर ब्रेक समासमा भयो, त्यहाँ अलिक जाम भएपछि यहाँ ठोक्न पाए हुन्थ्यो एउटा ढुङ्गा। ए यहीँ वर्कसप रहेछ त, हो साँच्ची त यहीँ वर्कसप छ नि है। ए हुन्छ त, यहीँ वर्कसप रहेछ त है साँच्ची त। त्यो ठोक्न साथ भइहाल्छ, यो अलिक टाइट अघि च्याप्पो कसेर समाएको थिएँ। त्यो मलाई हम्मर दिन्न एकचोटि, हम्मर दिन्न एकचोटि। हजुर एक लट ठोक्नु पऱ्यो, ठिक भइहाल्छ। ओहो तातिरहेको यो जाम भयो, तातिहाल्छ नि अब त। हो अनि 4:56 भइसकेपछि म त यता टाढा छु त, अनि म त 15 किलोमिटर 15-20 किलोमिटर टाढा पो छु त रुमबाट त। अब यत्तिकै जाने कुरो आउँदैन, यसो हेरेर उतैतिरको राइड यसो पारेर होइन, यसो एक दुईवटा राइड अझ आउँछ होला। 5 बजे अफ गरेर जानुपर्ने, यत्रो 15-20 किलोमिटर यता टाढा छु। अब 15-20 किलोमिटर टाढाबाट अब के खाली जानु होइन, यसो हेरौँ प्यासेन्जर पायो भने यताबाट उतै जाने, ठ्याक्क यसो मिलाएर टक्क लानु पऱ्यो है त। के हो केटा हो, भगवान्ले सुनिदियो कि क्या हो मेरो कुरा। ठ्याक्कै लोकेसन यहीँ अगाडि छ, 397 रुपिज। आमा एकैचोटि 397 रुपिजको राइड लागिसकेको चाहिँ उतैपट्टि जानुपर्ने हो, मेरै रुम साइडै रहेछ उतैतिर। ल बवाल राइड भयो त यो त। लोकेसन चाहिँ यहीँको छ, एनआइसी एसिया ब्याङ्क भन्थ्यो। ए एनआइसी एसिया ब्याङ्क, एनआइसी एसिया ब्याङ्क चाहिँ आइपुग्यो। हजुर
के अरे उहाँ कहाँ जान्छ?
हामी कलङ्की के अन्डरपास।
जगन्नाथ हो? यही होला। यही
ल ओके, 397 रुपिसको राइड लागेछ। ल ए हुन्छ दाजु, एक घन्टाको राइड रहेछ। आमामामा एक घन्टाको, हजुर एक घन्टा लाग्दो रहेछ।
ए पुगिहाल्छ नि अब।
ल 18 किलोमिटर रहेछ, केही छैन, आरामले जाउँला नि, के छ र होइन।
म इन्डिया गर्छु कि भन्छ, म अब भएन।
ए तपाईँलाई मैले देखाइदिएको जस्तो नि लाग्यो इन्ड्राइभतिर।
यत्रो 2 वर्ष भइसक्यो गरेको। अनि
ए ल दाजु ल ल हस्। हो ल ठ्याक्कै उतैपट्टि जानुपर्ने राइड आयो है, गजबको आयो। ए हजुर हजुर हजुर, ए बबाल राइड आयो। ल उतैतिर जानुपर्ने राइड 397 रुपिस छ है त, 400 रुपियाँ भने नि होला।
तपाईँको त्यो पत्ता उतै हो, यतै हो?
मेरो काभ्रे, काभ्रे पाँचखाल, बसाइ चाहिँ यहीँ बसन्तपुर।
ए।
अँध्यारो परिसक्यो केटा हो, अझ 13 किलोमिटर बाँकी छ है, 13 किलोमिटर बाँकी छ अझ यार। अब दाइलाई उहाँ पुरै राइड कम्प्लिट हुँदाखेरि सायद अँध्यारै पर्छ होला, आज अँध्यारै पर्छ। केही छैन, लास्ट राइड हो यो, अनि यो सकाएर ठ्याक्कै रुम सँगसँगै त हो नि होइन, टाढा छैन त होला नि। कहाँ कलङ्की भने कहाँनिर हो फेरि, सायद धेरै टाढा छैन होला, नजिक नजिकै होला सायद, हल्का टाढा होला।
अनि हल्का त जाउँला नि के छ र। केटा हो, अँध्यारो परिसक्यो है, अहिले चाहिँ आइपुगेँ, ठ्याक्कै आइपुगेँ। ल यही चोकमा यहीँ झर्नु ल, अगाडि ट्राफिक छ, त्यहाँ चोकमा रोक्न मिल्दैन। त्यहाँ 397, 355 दिन्न, ए 55 अरे, 95। सो अलराइट गाइज, अब मेरो राइड चाहिँ सक्यो है, यति नै। अनि अब राइड गर्दिनँ, अब सिधै रुममा जान्छु है। यो अन्तिम राइड थियो, सक्यो। आज त 6 नै बजाइदियो है, केही छैन, उहाँ टाढा पुगेको थियो नि त, अनि त्यही भएर 6 नै बजाइदियो। ल केही छैन, अब अँध्यारो परिसक्यो, अब भोलितिर नेक्स्ट राइडमा भेटौँला है त केटा। ल बाई बाई।